यो हो खगेन्द्र प्रसाद, आज कतार जाँदैछन्। कतार जाने भएपछि निराश।
फर्कियो त।
लास्ट हो आजै बस, भोलिदेखि भैरवा 17 तारिक अनि पुग कता पकान्सको।
यो चाहिँ कुन हात्ती हो यो?
रुद्रकली।
रुद्रकाली। रुद्रकाली हात्ती अब कतार जाँदै आज। यो चाहिँ कुन हो? खगेन्द्र।
रविन्द्र प्रसाद।
यसरी जान्छ। हजुर। हात लिएर जान्छ। त्यो सामानहरू त्यो गर्नु म।
आज कतार लाँदै गरेको हात्ती।
कहाँ जान लागिन् हौ?
यही हो।
औ दादा, ठिक बडे रे दादा।
के छ बढी?
आज कतार लाँदै गरेको हात्ती।
के भयो?
कुकुरलाई लग्न। एकर नाउँ कथी?
खगेन्द्र।
खगेन्द्र। ओकरा
रुद्र।
रुद्रकली।
रुद्र खगेन्द्र।
खगेन्द्र,
उनका ददेर बहिन कति?
होइन, यी दोस्रो मातारी दोस्रो मातारी एकर मातारी पूजा कली, ओकर मातारी कोसी कली।
खगेन्द्र,
पूजा कली र पुष्प कलीको
होइन, कति के चाहिँ पूजा कली कोसी कली।
रुद्रकाली।
ए कोसी कली, पूजा कली र कोसी कली।
खगेन्द्र कोसी कली कली हो। यी पूजा कली, एकर मातारी न पूजा कली, एकर मातारी न।
यो हात्ती चाहिँ कतार जाँदै गरेको हात्ती हो।
भाग्यमानी हात्तीहरू विदेश
यो हात्ती अब आज चाहिँ
चराको यो भाइरल
दाजु खेद्न
कतार जाँदैछन् हात्तीहरू। अहिले कता लान लाग्यो?
नुहाउन यता फ्रेस हुनु पर्ने।
नुहाउन?
चाहिँ
कतार जाने चाहिँ अब चाहिँ हात्ती टिका पर्नु पऱ्यो अलिअलि।
कतार जाने बेला सिँगार पेटार हात्ती भनेको चाहिँ एकदम ब्युटिफुल हुन्छ। यस्तो त नेपालबाट विदेश जान लाग्यो सुन्दर हुन्छ। अलि बिस्तारै होइन, या डराउन लागिसक्यो।
र अहिले यहाँ नुहाउन जान लागेको।
बहुत कोर्सक लिङ्के
हामी चाहिँ हात्ती, हामीले विदेश भनेको कतारलाई, खाडी मुलुकलाई दिन लागेको हात्ती। हात्ती यसै सुन्दर हुन्छन्।
मरुभूमि ठाउँ कतार।
अब त्यो विदेश जान भनेपछि तिनले नुहाउन मान्ला नमान्ला।
हात्तीको चाल
अहिले चाहिँ हामी नुहाउनका लागि
अलि गाह्रो मान्नु भनेको अलिअलि प्र्याक्टिस गराउनु पऱ्यो।
दाजु
यसरी खोलातिर हामी लिएर आएको भने
पहिला फर्किएला बडै
भित्र जाऊ राजु पछाडि।
तोहरा फेरि जाइ
मुई हैन जाई
कुन चाहिँ जाइरहेछ?
हजुर बुद्धिर जानु लाग्छ।
दोसरी जाई
कजना जाइ?
बैठै
एक जाना त्यो पानी पिएको तोरा।
एकजना।
हात्तीहरू चाहिँ अब यो आज कतार जाँदैछन्।
माइल ए फर्के फर्के त
ल,
माथि पाल पानी ओइ कतार जानु अघि नुहाइँदै गर्दै यो चाहिँ रुद्रप्रसाद नुहाइँदै गरिसक्यो।
यहाँनिर चाहिँ नुहाइरहेछ। कुन चाहिँ अरे? रुद्रप्रसाद नुहाइधुवाइ गरिसक्नुभयो।
माथि फाल।
एकदम।
रुद्र प्रसाद
अलिक तेर्सो
त्यो 7 वर्ष भयो, यो 6 वर्ष भयो। यो रुद्रकली 7 वर्ष,
राम्रोसँग फालेन नि पानी,
रुद्र
यो खगेन्द्र प्रसाद 6 वर्ष।
राम्रोसँग फालेन।
6 वर्ष।
6 वर्ष।
सानो फाले ठुलो
एकछिन फाल्नु नि पानी, फेरि पानी फाल्नु, पानी फाल्नु के पानी फाल्नु
र हजुर छोप उपर, छोप उपर, माथि फाल, छोप माथि फाल, फाल माथि, माथि फाल, माथि फाल है, माथि फाल, घरे पानी खा।
रुद्रकली
यहाँ त वाक्कै सुत्दैन रे।
कतार जानु अघि नुहाइधुवाइ गर्दै सुतेर नुहाइरहेको छ रुद्रकली।
नुहाइधुवाइ गर्दै रुद्रकली सुतेर नुहाइरहेको छ। खगेन्द्र
खगेन्द्र तयार भइसक्यो।
प्रसाद चाहिँ रेडी भएर कुरिरहेको छ, हेर्नुहोस्। अब आज यिनीहरूको लास्ट दिन नुहाउने।
यिनीहरूलाई भेट्न कतार जानुपर्छ अब।
पेटमा कता जान्छ, मुख लाएर पानी खाएर चाहिँ
यिनीहरू चाहिँ अब समुद्र हुँदै होइन, कार्गो यहाँबाट इन्डिया जाने हो,
होइन भएर
भैरवा
सिधै
भैरवाबाट कार्गोमा, कार्गो विमानमा भैरवाबाट सिधै कतार जाँदैछन्। आज चाहिँ भैरवा जाने तयारीमा
रुद्रकली खगेन्द्र
खगेन्द्र प्रसाद
प्रसाद।
र रुद्रकली।
यो खगेन्द्र कसको सन्तान हो?
सबै रोनाल्डोको, दुइटै रोनाल्डोको।
ल
रोनाल्डोकै हो दुइटै,
दुइटै रोनाल्डो छौ
दुइटै रोनाल्डोको सन्तान कतार जाँदैछन्। अब आज अन्तिम नुहाइधुवाइ हुँदैछ।
नबोल।
खगेन्द्र प्रसाद र रुद्रकली। खगेन्द्र प्रसाद उमेरले 6 वर्षका भए अनि यो चाहिँ रुद्रकली उमेरले 7 वर्षका भए। यी दुवै चितवन राष्ट्रिय निकुञ्जमा डुलिरहने रोनाल्डो हात्ती, फेरि खेलाडी होइन हात्ती, रोनाल्डो हात्तीका चाहिँ दुवै सन्तानहरू हुन्। अब यिनीहरू चाहिँ विधिवत रूपमा आज चितवनको सौराबाट यिनीहरू कतारका लागि प्रस्थान गर्ने तयारीमा छन्।
भैरवा
यो ढुङ्ग्रे खोलामा स्नान गरिरहेका छन्। सम्भवतः यिनीहरूको अब यो नेपालको नदी के अरे अन्तिम पटक हो।
नमस्ते नमस्ते।
ढुङ्ग्रे खोलामा अहिले
अभिवादन
नमस्ते गरिरहेको छ।
नुहाइधुवाइ भइरहेको छ।
गरेर यिनीहरू अब स्नान गरे र अब केही
ल
ढुङ्ग्रे खोला
समयपछि औपचारिक कार्यक्रमका बीच यिनीहरूलाई कतारका लागि यहाँबाट चाहिँ बिदा गर्ने तयारी गरिएको छ।
नुहाइधुवाइ भइसकेको छ।
र आज चितवन राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्रमा एउटा कार्यक्रम आयोजना गरिएको छ यिनीहरूको बिदाईको लागि।
यो खगेन्द्र प्रसाद उमेर 7 वर्ष।
यिनीहरू चाहिँ
भएपछि सुन्नु पछाडि।
भैरहवा विमानस्थल भएर उनीहरू कतार पुग्नेछन्।
र यो रुद्रकली
मा भएको
हजारको नोटमा भएको हात्ती अब नुहाउन लाँदै हो, नुहाउन
यति बेला यो पनि नुहाउन बुढी खोला जाँदैछ, के अरे ढुङ्ग्रे खोला जाँदैछ। हेर्नुहोस्, हामी चितवनेहरू त्यसै चितवने भयो र।
यो खोलामा नुहाउन जाँदै अब हजारको नोटमा भएको हात्ती हेर्नुहोस् कसरी नुहाउँछन् भन्ने कुरो अब यहाँ गएपछि मात्र थाहा हुन्छ। यसको लागि चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ है, यहाँ त बढी देखाउनु हुँदैन। अब हामी चाहिँ सिधै जाँदैछौँ। आज कतार जानको लागि तयारी अवस्थामा रहेको हात्ती नुहाइधुवाइ गरेपछि एकदम सुकिलो मुकिलो भएर बसिसकेको छ। ती हात्तीहरू चाहिँ आज कतारको लागि चाहिँ भैरवा विमान हुँदै पहिला त यहाँबाट भैरवा जान पर्यो, कार्गो विमानबाट त्यहाँबाट चाहिँ कतार जाँदैछन्। त्योभन्दा अगाडि चाहिँ पहिला भैरवा लागि चाहिँ यहाँबाट अब गाडी अथवा ट्रक के छ यहाँको यो हात्ती बोक्ने साधनमा जाँदैछन् र त्यसपछि कार्गो विमानमा चाहिँ दुईवटा हात्ती कतार जाँदैछन्। उहाँको यो भैरहवाबाट बिदाईको लागि त्यहाँ नेपाल सरकारका ठुल्ठुला प्रतिष्ठित व्यक्तिहरू पनि आउनुहुनेछ। त्योभन्दा पहिला हामी अहिले यो हात्ती देखाउन गइरहेका छौँ। कतार जानको लागि तयारी सुकिलो मुकिलो भएर बसिसकेको छ यो हात्तीहरू। र यहाँ पत्रकारहरू पनि आइसक्नु भएको छ। ल
अन्तिम नमस्कार गर्दै यिनीहरूले।
अन्तिम नमस्कार।
मेरो नाम गणेश पन्त, म चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको प्रमुख।
सर, यो हात्ती कतार जाँदै गर्दाखेरि सँगसँगै जाने माउतेहरू चाहिँ को बारेमा अलिक बताइदिनु न, कसरी उनीहरू जाँदैछन्?
कुन कुन हात्ती हो सबै कुरा भनिदिनु न।
हजुर, अहिले जुन दुईवटा हात्तीहरू हामीले नेपालको तर्फबाट, खास गरी हामीले नेपाली जनताको तर्फबाट कतारलाई उपहार स्वरूप भनेर भनेका छौँ। यसमा चाहिँ जाने खास गरी हात्तीमा चाहिँ अहिले जो चाहिँ कार्यरत माउतहरू हुनुहुन्छ उहाँहरू नै जानुहुन्छ। दुईजना माउतहरू जो चाहिँ यो हात्तीको सञ्चालन अहिले विगतदेखि गरिराख्नु भएको छ, दुईजना माउतहरू जानुहुन्छ र त्यसपछि एकजना चाहिँ पशु सेवा प्राविधिक जानुहुन्छ। उहाँहरू तिनजना चाहिँ हात्तीसँगै कतार जानुहुन्छ। अनि कतार गएपछि उहाँहरू एक महिना जति चाहिँ त्यहाँको जो हात्ती सञ्चालनको लागि तोकिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तालिम प्रदान गर्नुहुन्छ र एक महिनाको अवधिमा तालिम प्रदान गरिसकेपछि चाहिँ उहाँहरू फर्केर आउने कार्यक्रम छ। अहिले हात्तीसँगै नै उहाँहरू जाने कार्यक्रम हो।
त्यो कसरी लानुहुन्छ त्यो फर्किरहेको?
यी दुईटा हात्तीहरूको चाहिँ अलिक ब्याकग्राउन्डहरू भनिदिनु न, कस्तो?
नामसहित भनिदिनु सर।
ब्याकग्राउन्ड भने अब यस्तो छ, यो चाहिँ एउटा रुद्रकली र अर्को खगेन्द्र प्रसाद, यो एउटा भाले र एउटा पोथी हात्ती हो र 6 र 7 वर्षका दुईटा चाहिँ अब चाहिँ सब एडल्ट साइजका हात्तीहरू चाहिँ अहिले जान लागेको अवस्थामा छ, जुन कतार पठाउन लागेको। र अहिले यो पठाउने प्रसङ्ग चाहिँ यो पहिलोचोटि नेपालले चाहिँ हात्ती उपहार दिँदैछ, कुनै मित्र राष्ट्रलाई दिएको यो पहिलो उदाहरण हो। हात्ती यसरी योभन्दा अगाडि गएको चाहिँ छैन। र यो तयारी गर्दै गर्दाखेरि खास गरी नेपाल सरकारको तर्फबाट चाहिँ कतार सरकारलाई एउटा उपहारस्वरूप प्रदान गर्ने भन्ने जुन प्रतिबद्धता हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले तत्कालीन अवस्थामा कतार भ्रमणको क्रममा प्रतिबद्धता जाहेर गरेर आउनु भएपछिको तयारी प्रक्रिया पुरा भएर अहिले जान लाग्दैछ। र यो क्रममा अलिकति समय लाग्ने कारण भनेको चाहिँ योभन्दा अगाडि पनि मैले भने, यो चाहिँ हात्ती आफैमा दुर्लभ संरक्षित वन्यजन्तु पनि हो र साइटिस अनुसूचीमा पनि परेको हुनाले पठाउने राष्ट्र र जहाँ चाहिँ अब जाने हो होइन, आयात निर्यात गर्ने दुवै राष्ट्रबाट चाहिँ साइटिस चाहिँ सर्टिफिकेट जारी हुनुपर्ने अवस्था पनि भएको भएर होइन, त्यो अब त्यो प्रक्रिया पुरा गर्नलाई एकातिर समय लाग्यो। अर्को चाहिँ अब हाम्रो यहाँको र कतारको चाहिँ प्राकृतिक वातावरण त उस्तै छैन, त्यहाँ चाहिँ वातानुकूलित अवस्थामा चाहिँ हात्तीलाई रहन सक्ने गरी त्यो सबै व्यवस्थाहरू गर्ने तयारीको कुरा हाम्रो यहाँको प्राविधिक टोली गएर त्यो तयारीहरू पनि गरेको छ। सबै कुराहरू त्यो चाहिँ भनौँ न यहाँको टोली गएपछि यो आवश्यक हुन्छ, यो खालको गर्नुपर्छ भन्ने भएपछि त्यहाँ चाहिँ तयारी पुरा भएको छ। र यो चाहिँ क्याप्टिभ एलिफेन्ट भन्छौँ हामी, यो घरपालुवा हात्ती भनेर जुन भनिन्छ, जङ्गली नभएर क्याप्टिभ पठाउने कारण पनि किनभने त्यहाँ पनि क्याप्टिभिटी नै बनाएर त्यो खालको वातावरण बनाएर नै राख्ने हो। त्यसले गर्दाखेरि त्यहाँ नेचुरल्ली छोड्ने अवस्था छैन, बाहिर छोड्ने अवस्था त किनभने यहाँको जस्तो मिल्दोजुल्दो चाहिँ वासस्थान छैन। त्यो कारणले गर्दा उहाँहरूको जुन राख्ने व्यवस्थाहरू लगायतका कुरा र प्रक्रिया पुरा गर्न चाहिँ अलिकति समय लागेको भएर चाहिँ यो अलि अगाडिदेखि नै उठेको विषय।
ढिला भयो
तर होइन, ढिला भन्दा पनि प्रक्रिया यो किनभने प्राविधिक विषय भयो, पठाउने कुरा त सबै कुरा व्यवस्थापन गरेर जाँदाखेरि यो प्रक्रियाको लागि समय लागेको हो, यसलाई ढिलो भएको भन्न पनि मिल्दैन।
सर। यो कानुनी प्रावधान के रहेछ सर? जति पनि दिन पाइने हो कि जसले राष्ट्रपति प्रधानमन्त्री जसले बोले पनि पठाउन मिल्ने व्यवस्था के हो सर यो?
यसमा त यस्तो छ, यसमा के भने हामीसँग उपलब्ध भएको अवस्थामा अब प्रयोजन के हो भन्ने कुराहरू पनि आउँछ एकातिर होइन। दोस्रोतर्फ चाहिँ के हुन्छ भने हामीसँग साँच्चीकै कति यस्ता उपलब्ध छन् भन्ने कुरा पनि आउँछ र त्यो लान कतिको सान्दर्भिक छ त्यो सबै कुराहरू आउँछ। र अनि एक आपसमा अब मित्र राष्ट्रहरूसँगको जुन सम्बन्धका कुरालाई सुदृढ बनाउने कुरामा चाहिँ आवश्यकता अनुसार र सक्दो क्षमता भएसम्म सरकारले निर्णय गर्ने विषय रह्यो यो चाहिँ, किनभने सरकारी निर्णयबाट हुने मात्रै विषय हो यो होइन। अब जहाँ जति पनि पठाउन सक्ने अवस्थामा त हामी छन पनि छैनौँ, तर उपलब्ध भएसम्म यो चाहिँ आवश्यकता अनुसार जस्तो हामीले विगतमा पनि कुरा गरिरहेको कुरा चाहिँ के भने हामीसँग जुन बाघ चाहिँ अहिले चाहिँ खोरमा राखिएका बाघहरू पनि छन्, हाम्रो 6वटा त यहाँ चितवन राष्ट्रिय निकुञ्जमै 6वटा बाघहरू खोरमा चाहिँ पालेको अवस्था छ अहिले। भनेपछि यी खालका वन्यजन्तुहरू पनि यदि उपहार दिएर हामीले चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ अझ सुमधुर बनाउन सक्ने, सुदृढ गर्न सक्ने अवस्था भयो भने त्यो पनि हाम्रा सम्भावना छन्। तर यो चाहिँ यो म्युचुअल बेनिफिटको कुरा हो यो, होइन? यो कुराहरू चाहिँ कसरी जाने, के गर्ने भन्ने कुरामा चाहिँ अब सरकारले निर्णय गर्ने कुरा हो, कुन दिन सकिनेछ, कुन आवश्यक छ भनेर सरकारको निर्णयमा भर पर्ने कुरा भयो।
आज यो चाहिँ एउटा कतार पठाउने कुरा चाहिँ यो अलि लामै समयदेखि भयो, तर कसरी जाँदैछ, रुट के हो, उताबाट कोही प्रतिनिधिहरू आउँदैछन् कि, त्यो पनि अलि प्रकाश पारिदिनु।
हजुर हजुर। अब यसमा के छ भने हामी यहाँबाट आज चितवन राष्ट्रिय निकुञ्जबाट हामी बिदाई गरेर पठाउँछौँ दुईवटा हात्तीलाई। र यहाँबाट बिदाई गरेर पठाउने विषय चाहिँ खास गरी चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको हात्ती प्रजनन केन्द्रमा चाहिँ जन्मेर हुर्केका हात्तीहरू भएको भएर हामी यहाँ सम्पूर्ण चितवनवासीको तर्फबाट एउटा सानो बिदाई कार्यक्रम आयोजना गरेका छौँ र आज नै हात्ती यहाँबाट भैरवाको लागि प्रस्थान गर्छन् र त्यसमा जाने टोलीहरू अब कतारसम्म नै जाने टोली एकातिर छ भने अर्को चाहिँ सुरक्षासहितको हाम्रो यहाँको निकुञ्जको टोली यहाँबाट जाने टोली तयार छ र यसमा चाहिँ प्राविधिकदेखि लिएर सुरक्षाकर्मी सबै सम्मिलित हुने चाहिँ अवस्था छ। र आज बेलुका यहाँबाट मुभ हुन्छ चितवनबाट चाहिँ यहाँबाट गएपछि भोलि बिहानसम्म, ढिलोमा भोलि बिहानसम्म चाहिँ भैरवा पुग्ने गरी तयारी गरिएको छ। रातिमा अलिकति सहज होस् भनेर पनि हामीले त्यो अनुसार चाहिँ मिलाएको छौँ, तयारीहरू मिलाएको छौँ। र त्यसपछि पर्सि जुन अब हाम्रो चाहिँ 2 गते, पुसको 2 गते चाहिँ भैरवा स्थित चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर विमान चाहिँ आउँछ र त्यसपछि त्यहाँ एउटा सानो चाहिँ हस्तान्तरण कार्यक्रम हुन्छ। त्यो चाहिँ राष्ट्रिय रूपमा नै हुने भएको भएर वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू सहितको उपस्थितिमा हुन्छ र कतार राजदूतावासको तर्फबाट त्यहाँ चाहिँ अब ग्रहण गर्नको लागि चाहिँ उपस्थित हुनुहुन्छ। एउटा सानो कार्यक्रम विभागले त्यहाँ तय गरेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तय गरेको छ र त्यो कार्यक्रममा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशकज्यू लगायतको उपस्थिति पनि रहन्छ र त्यो त्यहाँ एउटा सानो हस्तान्तरण कार्यक्रमपछि सोही दिनमा नै पौष 2 गते नै कतारतर्फ जाने गरी तयारी पुरा भएको छ। कतार एयरलाइन्सको नै एउटा कार्गो विमान आउँछ, विशेष विमान आउँछ, यो लिनका लागि नै आउने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आउँछ र त्यहाँ चाहिँ अब सानो हस्तान्तरण कार्यक्रम भएपछि अनि त्यसपछि लिएर जाने क्रममा चाहिँ हाम्रो 3 जना चाहिँ कर्मचारीहरू हात्ती लिएर जाने गरी तयारी अवस्थामा हुनुहुन्छ। एकजना चाहिँ पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ, त्यसपछि 2 जना माउतहरू जो चाहिँ 1 महिना कतारमा बसेर त्यहाँको चाहिँ ह्युमन रिसोर्सलाई ट्रेनिङ दिएपछि अब तालिम चाहिँ दिएर त्यो चाहिँ गर्न सक्ने हात्तीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्ने भएपछि फर्केर आउने गरी अहिलेलाई 1 महिनाको लागि स्वीकृति छ। 1 महिनामा उहाँहरूले त्यहाँका जो व्यक्तिहरू हुनुहुन्छ हात्ती सञ्चालन गर्ने, त्यो सम्बन्धी अब ज्ञान लिने त्यो व्यक्तिहरूलाई चाहिँ तालिम दिइसकेपछि उहाँहरूले नै व्यवस्थापन गर्न सक्ने भएपछि आउने गरी अहिले तय गरिएको छ।
जस्तै अब यो अरू वन्यजन्तुहरू त पटक पटक बाहिर विदेशमा पठाइरहेको छ, यो हात्ती चाहिँ पहिलोचोटि हो।
हजुर, हात्ती चाहिँ अब अहिले कस्तो छ भने विगतदेखि हेर्दाखेरि गैँडा लगायतका विभिन्न वन्यजन्तुहरू विगतदेखि उपहारस्वरूप दिने गरेको हो, नेपालले अरू मित्र राष्ट्रहरूलाई दिने गरेको हो। र अहिलेको यो हात्ती चाहिँ यो कस्तो भने पहिलाको अवस्थामा कुरा गर्दाखेरि त हामीले नेपालले नै आफैले हात्ती ल्याएर हात्ती प्रजनन केन्द्र सुरुवात गर्नु परेको अवस्था थियो भने अब यो हेर्दाखेरि सरस्वती के देखिन्छ भने अब हामी चाहिँ आवश्यक पर्दाखेरि उपहार दिन सक्ने अवस्थामा पनि भयौँ, हात्तीको लागि चाहिँ त्यो हिसाबमा पुग्यौँ, हाम्रो क्षमता चाहिँ त्यो पुग्यो भन्ने एउटा विषय भयो। दोस्रो विषय भनेको चाहिँ अहिलेसम्म हात्तीकै माग भएर आएको पनि देखिएन। योभन्दा अगाडि चाहिँ कुनै मित्र राष्ट्रबाट हात्तीको माग भएर आएको पनि देखिएन। त्यो कारणले पनि एउटा भयो भने अर्को चाहिँ हाम्रो आफ्नो क्षमताको पनि कुरा भयो। अहिले चाहिँ हामीसँग अब एक दुईवटा हात्ती दिनलाई धेरै ठुलो समस्या जस्तो देखिएन। त्यो कारणले गर्दाखेरि अब एउटा त अब जुन इच्छा रह्यो कतारले चाहिँ हात्ती राख्ने इच्छा रहँदाखेरि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणको बेलामा चाहिँ एउटा उहाँले जुन प्रतिबद्धता हामीले चाहिँ नेपालको तर्फबाट चाहिँ हामी उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धता चाहिँ राखेर आउनुभयो र त्यसपछिको फलोअप स्वरूप चाहिँ अहिले यो प्रक्रियामा गयो। र अर्को चिज चाहिँ यो अलिकति समय लाग्ने कुरा चाहिँ यहाँले अघि भने जस्तै त्यहाँ लगेर कसरी राख्ने, के गर्ने, किनभने यो त अब त्यहाँ लगेर राख्न उपयुक्त कसरी बनाउने, वातावरण कसरी उपयुक्त बनाउने भन्ने पनि अर्को विषय थियो। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँको प्राविधिकहरू पनि गएर, हात्तीसँग सम्बन्धित प्राविधिकहरू पनि गएर त्यहाँ चाहिँ कसरी गर्न सकिन्छ भन्ने सबै कुराहरू तयार भइसकेपछि अहिले जान लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो समग्रमा हेर्दाखेरि यो नेपालले हात्ती नै उपहार दिन लागेको चाहिँ पहिलोचोटि हो। र यहाँले अघि भने जस्तै अब हामीसँग जुन हात्ती प्रजनन केन्द्रमा चाहिँ हुर्काइएका हात्तीहरू पनि हामीसँग पर्याप्त मात्रामा हुन पनि थाल्यो। अब एउटा विषय त्यो भयो। अर्को चाहिँ अहिले जुन माग भएर आयो बाहिरबाट, त्यो पनि अहिले आएको हुनाले पहिलोचोटि नेपालले हात्ती उपहार दिन लाग्दैछ।
हस्, धन्यवाद।
नमस्कार, म चाहिँ मनपुरन चौधरी, हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसर, अहिले यहाँ हाल शाखा अधिकृत पदमा कार्यरत छु। अब यही हात्तीलाई भन्नुपर्दा सर, अब हामीले त यसलाई अब सुत्केरी गराई पालन पोषण र तालिम गरेर अनि 2 वर्ष अगाडि तालिम गरेर हामी अब हात्ती प्रजननमा तालिम भइसके पश्चाताप निकुञ्जको पोस्टमा खटाउनु पर्छ र त्यही अनुसार अहिले सौराहामा आएर कामकाज गरिराख्नुहुन्छ र तालिम सम्बन्धी सम्पूर्ण हामी खोरसरबाटै दिएर यहाँ चाहिँ पठाइएको छौँ।
यो कतिको माया लाग्छ यहाँले यसरी हुर्काउनु भयो हात्ती?
माया त लाग्छ सर, अब हामीले पालन पोषण र तालिम गरेको हात्ती हो यो, सँगै अब जाँदाखेरि त अलिक नराम्रो महसुस भइराखेको छ। हाम्रै स्वदेशमा हामीले सबै पालन पोषणदेखि तालिम गरेको हुनाले नगइदियो भने यति राम्रो हुन्थ्यो। अब के गर्ने, माथिको आदेश अनुसार अब जानै पर्ने बाध्यता आदेश भएको हुनाले जानै पर्ने बाध्यता भएको हुनाले हामी भन्छु जे होस् हे गणेश महाराज, अब जाओस् त्यहाँ पनि राम्रोसित के कसन छ, अब त्यहाँको वासस्थान र हावापानी अब त्यो अनुसार सबै आफ्नो एकदम सकुशल आफ्नो जीवन निर्वाह गरोस् भन्ने गणेशजीलाई प्रार्थना गर्दै ढोक गर्दै
यिनीहरूको चाहिँ यो हुर्काउँदै गर्दा यिनीहरूको स्वभावहरू चाहिँ कस्तो थियो, कसरी तालिम दिनुभयो अलिकति भन्नु।
हुर्काउँदै गर्दा पनि हामीले एकदम राम्रै थियो, त्यति बदमास पनि थिएन। अब त्यसकारण माथिको आदेशअनुसार राम्रो हात्ती दिनुपर्छ भनेर आदेश आएको हुनाले हामीले तालिम गरेर सबभन्दा राम्रो हात्ती यही देखिएको हुनाले हामी कतारको लागि
सर यो यिनीहरूलाई हुर्काउँदाखेरि तपाईँले बिर्सनै नसक्ने रमाइलो एउटा क्षण सुनाउनु त।
अब बिर्सिनै नसक्ने, अब सबभन्दा सोझो जे भन्ने त्यही गर्ने र फुलमा मान्छेलाई ढोक गर्ने र माला लगाउने आशीर्वाद दिने समेत सबै ज्ञान भएको हुनाले एकदम बिर्सनै नसक्ने क्षण मलाई लागेको छ।
यिनीहरूको नाम र उमेर भनिदिनु त।
अब यिनीहरूको नाम चाहिँ अब रुद्रकली 7 वर्षको हुँदैछन् र खगेन्द्र प्रसाद 6 वर्षको।
यिनीहरूको बाउ आमाको नाम पनि भनिदिनु।
अब यिनीहरूको बाउ भन्दाखेरि रोलान्डो नै हुन्, अनि आमा चाहिँ रुद्रकलीको पूजाकली र खगेन्द्र प्रसादको कोशीकलीबाट जन्मेका बच्चाहरू हुन्।
नसके कि जस्तो लाग्यो।
किन गोडा निकाल्ने कन्याएर हातले मजाले होइन। ऊ।
कहाँ ल, यो चाहिँ 1000को नोटमा भएको हात्ती। Bye bye. 1000को नोटमा भएको हात्तीले चाहिँ टाढीतिर अगाडि जाने।
के टाढीसम्म जाने र
सञ्जय पनि कतारै जाने भयो।
एकदम राम्रो।
पस्नु है एकैछिन।